सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा 571 जनाको कोरोना परीक्षण गर्दा थप 107 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 12,656 पुग्यो। 9,600 बढीले कोरोना जिते। प्रयोगात्मक परीक्षामा अनुत्तीर्णलाई हाई लाइसेन्स दिएको गुनासोपछि यातायात कार्यालय धनगढीका कागजपत्र अख्तियारद्वारा नियन्त्रणमा। ट्रायल स्थलको सीसीटीभी क्यामेराको फुटेजमाथि समेत छानबिन गरिँदै। गेटा मेडिकल कलेजलाई प्रतिष्ठान नभएर विश्वविद्यालय बनाउनु पर्ने बहस सुरु। प्रतिष्ठानको दायरा संकुचित रहने हुँदा विश्वविद्यालय उपयुक्त हुने भनाई। धनगढीमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणमा अन्यल रहेका बेला प्लास्टिकजन्य फोहोर जथाभावी जलाउने र फाल्ने क्रम बढ्यो। प्लास्टिक जलाउँदा निस्किने धुवाले क्यान्सर र श्वास प्रश्वास सम्बन्धी समस्या भयावह बन्ने चिन्ता। र खाद्य व्यापार कम्पनीले निर्धारित कोटा पूरा नहुँदै रोकेको धान खरिद अझै सुरु भएन। गोदामको अभाव देखाउँदै पन्छिएपछि गल्ला व्यापारीलाई सस्तोमा बिक्री गर्न बाध्य। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशका चारवटा प्रयोगशालामा 400को परीक्षण गर्दा थप 500को परीक्षण गर्दा थप 107 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल बझाङको प्रयोगशाला र अछामको कमलबजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 571 जनाको परीक्षण गर्दा थप 107 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 266 जनाको नमुना परीक्षण गर्दा 69 जना, कमलबजार नगरपालिकाको प्रयोगशालामा 161 जनाको नमुना परीक्षण गर्दा 24, डडेलधुरा अस्पताल प्रयोगशालामा 126 जनाको नमुना परीक्षण गर्दा 12 जना र जिल्ला अस्पताल बझाङमा 18 जनाको नमुना परीक्षण गर्दा 2 जनामा संक्रमण पुष्टि भएको कार्कीले बताउनुभयो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको धनगढी उपमहानगरपालिकाका मात्रै थप 18 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। कैलालीकै टिकापुर नगरपालिकाका 8 जना, कैलाली गाउँपालिकाका 7 र गोदावरी नगरपालिकाका 1 जनामा पनि संक्रमण देखिएको छ। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकाका 14 जना, शुक्लाफाटा नगरपालिकाका 10 जना, यस्तै बेदकोट नगरपालिका र बेलौरी नगरपालिकाका 3-3 जनामा पनि समेत संक्रमण पुष्टि भएको छ। त्यसैगरी डोटीका 2 जना, बझाङ, बैतडी र दार्चुलाका 1-1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 12,656 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 9,961 जनाले कोरोना जितेका छन् भने 62 जनाको मृत्यु भइसकेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्समा आर्थिक चलखेल भएको गुनासोपछि यातायात व्यवस्था कार्यालय धनगढीका कागजपत्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरको टोलीले प्रयोगात्मक परीक्षामा समेत असफल भएकाहरूलाई सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गरेको गुनासोपछि सबै कागजपत्र नियन्त्रणमा लिएको जनाएको छ। अख्तियार महेन्द्रनगरका प्रमुख खगेन्द्र प्रसाद रिजालले हालै सम्पन्न भएका सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा अनुत्तीर्ण भएकाहरूलाई समेत लाइसेन्स वितरण गरिएको भन्ने गुनासोका आधारमा कागजपत्र नियन्त्रणमा लिएर छानबिन थालिएको बताउनुभयो। उहाँका अनुसार धनगढीको फाप्ला क्रिकेट मैदान नजिकैको ट्रायल स्थलमा जडान गरिएको सीसीटीभी क्यामेराको फुटेज समेत नियन्त्रणमा लिइएको छ। सो फुटेजमाथि समेत विश्लेषण थालिएको अख्तियारले जनाएको छ। यातायात व्यवस्था कार्यालय धनगढी र जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीको मिलेमतोमा प्रयोगात्मक परीक्षामा अनुत्तीर्ण भएकाहरूलाई आर्थिक लाभ दिँदै सवारी चालक अनुमति पत्र वितरण गरिएको आरोप लागेको थियो। तर दुवै निकायका अधिकारीहरूले भने सो आरोपमा सत्यता नभएको दावी गर्दै आएका छन्। यसअघि अख्तियार महेन्द्रनगरले 1,66,000 घुस रकमसहित गत वर्ष तत्कालीन कार्यालय प्रमुख सहितका 3 जना कर्मचारीलाई रङ्गेहात पक्राउ गरेको थियो। तर यातायात व्यवस्था कार्यालयमा विभिन्न बहानामा हुने बेतिथि अझै नरोकिएको गुनासो सर्वसाधारणले गर्दै आएका छन्। कैलालीमा निर्माणाधीन गेटा मेडिकल कलेजलाई स्वास्थ्य प्रतिष्ठान नभएर विश्वविद्यालय बनाउनु पर्ने बहस सुरु भएको छ।
कलेज वा प्रतिष्ठानको संकुचित दायरा र सीमित कार्यक्षेत्र दीर्घकालीन रूपमा टेवा नपुग्ने भन्दै विश्वविद्यालय स्थापना गर्न संगठित आवाज उठ्न थालेको छ। गेटालाई मेडिकल विश्वविद्यालयका रूपमा विस्तार गर्न सबै प्रदेशवासी एकजुट हुनुपर्ने आवश्यकता औँल्याइएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
भौतिक निर्माणको झण्डै 80% प्रगति भएको दावी गरिएको गेटास्थित प्रस्तावित गेटा मेडिकल कलेज करिब 51 हेक्टर क्षेत्रफलमा फैलिएको छ। निर्माण कार्य सुरु भएदेखि हालसम्म गेटामा भौतिक संरचना निर्माण गर्न 2 अर्ब 66 करोड खर्च भइसकेको छ। भौतिक संरचना निर्माणको करिब अन्त्यतिर पुगे पनि सञ्चालनको प्रारूपबारे भने अझै टुङ्गो लाग्न सकेको छैन। तर सुदूरपश्चिमका स्वास्थ्य क्षेत्रका विज्ञहरूले भने अहिलेसम्म स्वास्थ्य शिक्षा अध्ययनको कुनै पनि संस्था सञ्चालनमा नरहेकोले सुदूरपश्चिममा मेडिकल कलेज या प्रतिष्ठान स्थापना गर्नुभन्दा स्वायत्त अधिकार क्षेत्र रहेको मेडिकल विश्वविद्यालय स्थापनामा जोड दिनुपर्ने आवश्यकता औँल्याउँछन्। प्राध्यापक डाक्टर सुमेश राज कायस्थ।
डेफिनेटली विश्वविद्यालय हामीले स्थापना गर्न सक्यौँ भनेदेखि अब सुदूरपश्चिमको चाहिँ कायापलटै हुन्छ मेडिकल चिकित्सा क्षेत्रमा। यसले धेरै अगुवाई गर्छ इभन नेपाललाई पनि। अब यो विश्वविद्यालय अन्तर्गत नै विभिन्न मेडिकल कलेजहरूलाई सम्बन्धन दिने विद्यालयले यो विश्वविद्यालय अन्तर्गत विभिन्न ठाउँका चाहिँ सुदूरपश्चिमका मेडिकल कलेजहरू बन्नेछन् भविष्यमा र देशको अरू अरू ठाउँमा पनि मेडिकल कलेजहरू दिँदाखेरि यो विश्वविद्यालय सम्बन्धन दिने चाहिँ यसले क्षमता राख्छ। र
पुरानो विश्वविद्यालय प्रणाली अन्तर्गतको मेडिकल कलेज वा वर्षौं अघि स्थापना भएर पनि आफ्नो सेवा र दायरा फराकिलो बनाउन नसक्ने प्रतिष्ठानको प्रारूपमा गेटामा स्वास्थ्य शिक्षाको संस्था सञ्चालन गरिनु सान्दर्भिक नहुने स्वास्थ्य क्षेत्रका जानकारहरूको भनाइरहेको छ। प्राज्ञिक जग बलियो बनाउन र संस्थालाई आत्मनिर्भर बनाई जनसमुदायको स्वास्थ्यका सम्पूर्ण आवश्यकता पूरा गर्न सक्ने उच्च स्तरको केन्द्रका रूपमा गेटामा मेडिकल विश्वविद्यालय स्थापना हुनुपर्ने बताइएको छ। प्राध्यापक डाक्टर मुकुन्द जोशी।
कम्प्लिटली अटोनोमस एउटा सुदूरपश्चिमको गौरवको रूपमा चाहिँ यसलाई विकास गर्न सक्यौँ भने यसलाई चाहिँ धेरै अगाडि लान सकिने कारण, किनभने विश्वविद्यालय स्तरको एउटा संस्थामा काम गर्नु र मेडिकल कलेज कुनै अरू नै युनिभर्सिटीको अन्तर्गत एफिलिएटेडमा काम गर्नुमा मान्छेहरूलाई, विज्ञहरूलाई प्रेस्टिजको कुरा पनि हुन्छ, इज्जतको कुरा पनि हुन्छ। यही कारणहरूले गर्दाखेरि चाहिँ सुदूरपश्चिमको आफ्नो गौरवको रूपमा विकास गर्नको लागि त्यसको लागि सुहाउने पनि भएको हुनाले र आवश्यकता पनि भएको हुनाले जरुरी छ अहिले विश्वविद्यालयको रूपमा विकास गर्यौँ भने सायद सुदूरपश्चिममा धेरै नै परिवर्तन आउन सक्छ।
मेडिकल कलेज स्थापना भई पठन पाठन, बजेट र नीति नियमका लागि विश्वविद्यालयको भर पर्नुपर्ने र प्रतिष्ठान भई सरकारले ल्याउन लागेको नयाँ ऐन अनुसार स्थापना भई सञ्चालनमा अन्यत्रबाटै निर्देशित हुनुपर्ने सम्भावना रहेको कारण सुदूरपश्चिमवासीले विश्वविद्यालय स्थापना गर्नमा सुरुदेखि नै सामूहिक प्रयास गर्न सके सार्थक परिणाम आउन सक्ने विश्वास गरिएको छ। फेरि प्राध्यापक डाक्टर मुकुन्द जोशी।
विश्वविद्यालयले आफूले निर्णय गर्न सक्छ, आफूले कुन क्षेत्रमा लगानी गर्ने हो, कुन क्षेत्रका जनशक्ति तयार गर्ने हो, त्यो गर्न सक्छ। या सुदूरपश्चिममा पहिले जनशक्ति तयार होला र अनि इन्स्टिट्युट खोलौँला, त्यो त कहिले पनि हुँदैन। कुनै पनि नेपालभरिका कुनै पनि शिक्षण संस्थाहरू त्यसरी भएका छैनन्। जसरी त्रिभुवन विश्वविद्यालय भयो, काठमाडौँ विश्वविद्यालय, तिनीहरू एक एक गर्दै विकास हुँदै गएका हुन्। पहिले सुरुवात हुनुपर्छ, जनशक्ति तयार हुँदै आउँछ।
विक्रमसम्म 2055 सालदेखि गेटामा मेडिकल कलेज स्थापना गर्ने भन्ने चर्चा चले पनि 2066 सालमा मात्र कलेज स्थापना हुने घोषणा गरिएको थियो। 2073 सालदेखि निर्माण थालेको मेडिकल कलेजको पूर्वाधार निर्माणको कामले अहिले गति लिएको छ, तर सञ्चालनको प्रारूपबारे भने अझै टुङ्गो लाग्न सकेको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी।
सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणमा अन्यल रहेका बेला प्लास्टिक जन्य फोहोर जथाभावी जलाउने र फाल्ने क्रम बढेको छ। धनगढी उपमहानगरपालिकाले जग्गाको टुङ्गो लगाउन नसक्दा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण हुने वा नहुने कुराको निर्कुल नभए पनि प्लास्टिक जथाभावी जलाउने र फाल्ने क्रम नरोकिँदा मानव स्वास्थ्यमा गम्भीर खालका असर परिरहेको चिकित्सकहरूले बताएका छन्। चिसो मौसम सुरु भएसँगै आगो ताप्न धनगढीका चोक चोकमा प्लास्टिक बालेको समेत देख्न सकिन्छ, तर प्लास्टिक बाल्दा निस्कने धुवाँ मानव स्वास्थ्यका लागि हानिकारक हुनु भएकाले यसले फोक्सोको क्यान्सर र श्वास प्रश्वास सम्बन्धी जटिल समस्या निम्त्याउने भन्दै चिन्ता व्यक्त गरिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
संघीय सरकारको क्षेत्रीय सहरी विकास कार्यक्रम अन्तर्गत धनगढी उपमहानगरपालिकामा निर्माण गर्ने भनिएको फोहोर मैला व्यवस्थापन केन्द्रका लागि जग्गा प्राप्ति गर्न नसक्दा कुनै पनि प्रक्रिया अगाडि बढ्न सकेको छैन। सोही कारण फोहोर मैला व्यवस्थापनको विषय चुनौतीपूर्ण बनेको धनगढीमा प्लास्टिक जन्य फोहोर जथाभावी जलाउने र फाल्न थालिएपछि सहर क्षेत्र कुरूप मात्र बनेको छैन कि यसले मानव स्वास्थ्यमा समेत गम्भीर असर पारिरहेको छ। प्लास्टिक जन्य फोहोर बाल्दा निस्कने कार्बन डाइअक्साइड, कार्बन अक्साइड जस्ता विषाक्त ग्यासले वायु प्रदूषण गर्ने र श्वास प्रश्वासको माध्यमबाट त्यसले मानव स्वास्थ्यलाई हानि गर्ने चिकित्सकहरू बताउँछन्। उनीहरूको भनाइमा त्यस्तो विषाक्त ग्यासले श्वास प्रश्वास सम्बन्धी रोगहरू गराउनका साथै मानिसमा फोक्सोको क्यान्सर हुने जोखिम धेरै हुन्छ। सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर शेरबहादुर कमर।
जुनसुकै वस्तुहरू पनि हामीले जलायौँ भने त्यसबाट विषाक्त ग्यासहरू निस्किन्छ, त्यसले चाहिँ वायु प्रदूषण गराउँछ। वायु प्रदूषण गरिसकेपछि प्रदूषणबाट हुने स्वास्थ्यमा विभिन्न असरहरू हुन्छ। त्यसमध्ये सबभन्दा धेरै असर गर्ने चाहिँ फोक्सोलाई हो, होइन। फोक्सो सम्बन्धी समस्याहरूमा देखायो भने चाहिँ दीर्घकालीन खोकी लाग्छ, ब्रोन्काइटिसबाट गराउन सक्छ। लामो समयसम्म विषाक्त ग्यासहरू धुलो धुवाँ फोक्सोमा गइराख्यो भने सास फेर्दाखेरि दम हुन सक्छ एउटा। अर्को चाहिँ त्यसमा क्यान्सर गराउन सक्ने कीटाणु कणहरू पनि हुने हुनाले क्यान्सर गराउन सक्ने सम्भावना पनि बढी हुन्छ।
धनगढीमा अहिले चिसो मौसम सुरु भइसकेकाले आगो ताप्ने भन्दै घर, पसल तथा कल कारखानाबाट निस्कने प्लास्टिक जन्य फोहोर बजार क्षेत्रमा बाल्ने क्रम बढेको छ। चिसो बढ्दै जाँदा सो क्रम झन बढ्ने अनुमान गरिएको छ, तर त्यसले मानव स्वास्थ्य र वायुमा पारिरहेको असरबारे भने बेवास्ता गरिएको छ। फोहोर मैला व्यवस्थापन गर्ने जिम्मा स्थानीय पालिकाहरूले पाएको भए पनि जथाभावी बालिने फोहोरजन्य प्लास्टिकको उचित व्यवस्थापनमा भने ध्यान नदिएको आरोप लाग्ने गरेको छ। तर धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुटभरीको भनाई यस्तो छ।
अहिलेसम्म जति पनि फोहोरहरू सङ्कलन हुन्छ, हामीहरूले अहिलेसम्म फोहोर सेपरेट गर्ने गरेको छैन। जुन प्लास्टिक, अब कागज, कुहिने नकुहिने सबै एकै ठाउँमा हुन्छ र धनगढी उपमहानगरपालिकाले अहिलेसम्म व्यवस्थित तरिकाले फोहोर फाल्ने ठाउँ बनाउन सकेका पनि छैन। वास्तवमा अब प्लास्टिक जन्य पदार्थ जलाउने नै भन्ने चाहिँ गैर कानुनी काम पनि हो। हामीहरूले देखेसम्म, थाहा पाएसम्म हामीहरूले त्यो जलाउनलाई चाहिँ बन्देज नै गरेका छौँ।
फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण नहुँदा प्लास्टिकजन्य फोहोर व्यवस्थापनमा झनै चुनौती थपिएको भन्ने दाबीमा समेत उपमहानगरपालिका सहमत भएको देखिँदैन। नगरवासीमा इच्छा शक्तिको कमी हुनु त्यसको प्रमुख कारण भएको जिकिर गरिएको छ।
ल्यान्डफिल साइट भएर नभएर मात्रै होइन, सबभन्दा मेजर कुरा भनेको मान्छेको बानी रहेछ। हेर्नु, जबसम्म मान्छे त्यो लेभलको अवेरनेसमा आउँदैन तबसम्म यो चाहिँ एकदम अव्यवस्थित देखिँदै जान्छ। अब यहाँलाई म भन्न चाहन्छु, हामीले अस्ति भर्खर बनाएको नयाँ नाली अहिले फेरि पुरो टम्म भरिसक्यो। जति पनि प्लास्टिक जन्य फोहोरहरू दोकानबाट निस्किन्छ, अरू कागज सागज त्यो सबै के गर्नु डन्डाले चाहिँ नालीमा कुचिन्छ।
अहिले उपमहानगरपालिका स्वयंले समेत प्लास्टिक जन्य फोहोर सङ्कलन गरी खाली क्षेत्रमा गाड्ने काम गरिरहेको छ। त्यसरी गाडिएका प्लास्टिक कोहिन वर्षौं समय लाग्ने हुँदा माटोको उर्वरा शक्तिमा समेत ह्रास आउने कृषि विज्ञहरूले बताउने गरेका छन्। फोहोर मैला व्यवस्थापन ऐन 2058 को संशोधन 2072 को दफा 38 ले जनस्वास्थ्यमा गम्भीर असर पर्ने गरी सडक वा अन्य सार्वजनिक स्थानमा फोहोर फाल्ने एवं राख्ने कार्यलाई प्रतिबन्ध लगाएको छ। त्यसरी फोहोर फाल्नेलाई स्थानीय तहले 30,000 देखि 50,000 सम्म जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ। यसअघि संघीय सरकारले समेत 2072 सालको असोजमा सबै स्थानीय तहलाई परिपत्र गर्दै उपयुक्त कार्यविधि बनाई प्लास्टिकजन्य फोहोर व्यवस्थापन गर्न निर्देशन दिएको थियो। तर संघीय सरकारको उक्त निर्देशनको पालना नगरिँदा जथाभावी प्लास्टिकजन्य फोहोर फाल्ने र जलाउने क्रम बढेको पाइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसङ्ग, खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किसानबाट समयमै धान खरिद नगर्दा वर्षेनी किचलो हुँदै आएको कैलालीमा यस वर्ष पनि पुरानै प्रवृत्ति दोहोरिएको छ। व्यापार कम्पनीले यस वर्ष विगतको भन्दा छिटो किसानबाट धान खरिद गर्न थालेकोमा विभिन्न कारण देखाउँदै बीचमै रोकेपछि किसानहरू समस्यामा परेका हुन्। निर्धारित कोटा पूरा नहुँदै खाद्य व्यापार कम्पनीले गोदामको अभाव देखाएर पन्छिएपछि सरकारी दररेटमै धान बिक्री गर्न नपाएको किसानहरू फेरि खर्च जुटाउन सस्तोमा गल्ला व्यापारीहरूलाई बिक्री गर्न बाध्य भएका छन्। तर कम्पनीले भने गोदामको अभाव नै प्रमुख कारण रहेको दावी गरिरहेको छ। सुनौ एक रिपोर्ट। सरकारले मध्यम धानको प्रति क्विन्टल 2885 रुपैयाँ र मोटा धानको प्रति क्विन्टल 2735 रुपैयाँ मूल्य निर्धारण गरेको छ। सोही मूल्यमा किसानबाट धान खरिद गर्न थालेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बीचमै रोकेपछि गल्ला व्यापारीलाई 2000 देखि 2200 रुपैयाँ प्रति क्विन्टल धान बिक्री गर्नु परेको किसानहरूको भनाइ छ।
थेसरवाला पनि छन्, जसको सोझो सोझो छ त्यसको अगाडि काँटा भइहाल्छ, जसको सोझो सिधा सादा मान्छे छ त्यसको ढिलो छ ढिलै छ। कोही कोही गाउँमा किनेर पनि ल्याए होला, कोही ठेसरवाला पनि छन् होइन, तिनले अब 4-5 ट्र्याक्टर बेचिसकेको छु कोही कोही भन्दै थियो ट्र्याक्टरवालाले।
होइन।
अब हामीले चाहिँ एकैचोटि ल्यायो, त्यो पनि बेच्न पाएको।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीको गेटामा रहेको दुई गोदाम विश्व खाद्यलाई र अन्य गोदाम निजी क्षेत्रलाई भाडामा दिएको छ। 10-10 हजार क्विन्टल क्षमताका दुई गोदाम विश्व खाद्यलाई र धनगढी स्थित गोदाम अस्पताल बनाउन दिएको छ। तर धान खरिद चलिरहेको बेला गोदामको अभाव रहेको भन्दै कम्पनी पन्छिन थालेपछि दैनिक खर्च जुटाउन किसान सस्तोमै धान बिक्री गरिरहेका छन्। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी धनगढीका प्रमुख अनिल कुमार श्रेष्ठ भने गोदाम नै प्रमुख समस्या भएको दावी गर्नुहुन्छ।
यहाँ गोदाम खोज्दैछौँ, गोदामै छैन, फिल्ड भरिएको देख्नु भएको छ होइन। त्यही कुरामा छलफल भइरहेको छ माथिदेखि। आज एउटा चिठी बनाएको छ, अब भोलि आइतबार चाहिँ निर्देशन आयो भने भाडामा लिने होला। एउटा अस्तिको रहेछ, त्यो पुरा भलभित्र बस्ने जस्तो टाइपको छ, त्यो पनि डेन्जर छ। सबभन्दा राम्रो खाद्यान्नले आफ्नो डब्लुएफपी खाद्यान्न गोदाम विश्व खाद्यले भाडामा लिएर दुईवटा गोदाम खाली गर्दामा धान खरिद पनि सहज हुने अनि धान कुटाउने प्राप्त चामल पनि सञ्चय गरेर राख्न सहज हुने भावना भनेर लेखेर पठाएको छ। छैन, त्यहाँ भित्र रहेको त अब त्यसलाई व्यवस्थापन गरिदिन्छ भित्रको किसानहरूको। थप त अब नयाँ ठाउँ नभए थप त किन्नै सकिन्न यहाँ त।
कैलालीमा 65,000 क्विन्टल र कञ्चनपुरमा 7,000 क्विन्टल धान खरिदको कोटा सरकारले निर्धारण गरेको छ। तर खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कोटा पूरा नहुँदै धान खरिद गर्न छोडेपछि किसानलाई भने शास्ति भएको छ। उनीहरू गेटामा रहेको गोदाममा झण्डै 2 सातादेखि बसिरहेका छन्।
त्यो भन्यो किसानको लागि खोलेको खाद्य हो र पनि बेच्ने मान्छेले 4-5 ट्र्याक्टर बेचिसकेका छन्। जो खेती किसानी गरिरहेका छन् त्यसले बेच्नै पाएका छैन, जसको सोर्सो फोर्सो चलिरहेको त्यसले बेचिरहेका छन्।
रासायनिक मलको अभाव झेल्दै आएका किसानहरू धान समेत बिक्री गर्न नपाएको भन्दै आक्रोशित भएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि बिन्दु चन्द, धनगढी। कैलालीको चुरे गाउँपालिकाका 60 घर पहिरो पीडित तराई झरेका छन्। चुरे गाउँपालिकाले वडा नम्बर 4 टाँकगडामा व्यवस्थापन गर्ने बताएपछि उनीहरू तराई झरेका हुन्। गाउँपालिकाको वडा नम्बर 4, 5 को तल्लो सिमलगैरा, मल्लो सिमलगैरा, राजवन र वडा नम्बर 6 को गौजना, तितिरे लगायत बस्तीका पहिरो पीडितहरू शुक्रबार राति तराई झरेको सङ्घर्ष समितिका सचिव वीरजित बोहराले बताउनुभयो। चुरेबाट अत्तरिया हुँदै बस मार्फत चौमाला पुगेका उनीहरू वन क्षेत्रमा बसेका छन्। गौरीगंगा नगरपालिकाको चौमाला माघी शिविर क्षेत्रको वनमा बसेको बोहराले बताउनुभयो। उहाँले टाँकगडामा पानी र खुल्ला क्षेत्र भएकाले गाउँपालिकाले पठाएको बताउनुभयो। तर स्थानीय सामुदायिक वन उपभोक्ता समूहले उनीहरूलाई बस्न दिएको छैन। गाउँपालिकाले 200 परिवारको व्यवस्थापन गर्ने भन्दै चुरे र गौरीगंगा नगरपालिकाको सीमा क्षेत्र पर्ने टाँकगडामा उनीहरूलाई पठाएको हो। उनीहरूको संख्या अझै बढ्न सक्ने बताइएको छ। यसैबारे चुरे गाउँपालिकाका उपाध्यक्ष दिपादेवी साउदले पहिरो पीडितहरू तराई गएको बारेमा वडा अध्यक्षले फोन मार्फत जानकारी दिएको बताउनुभयो। पहिरो पीडितको व्यवस्थापनको लागि प्रदेश र संघीय सरकारसँग पहल जारी रहेको उपाध्यक्ष साउदको भनाइ छ। धनगढीमा कुखुरा तस्करीमा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिएर बुझाएपछि पनि प्रहरीले छोडेको आरोप लागेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जोगेडामा शुक्रबार राति भारतबाट तस्करी गरी ल्याइएको कुखुरा र मोटरसाइकलसहित स्थानीय युवालाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको भए पनि छोडिएको आरोप लागेको हो। उनीहरूले त्यसको विरोधमा शनिबार अस्थायी प्रहरी पोस्ट जोगेडा घेराउ समेत गरेका थिए। तर प्रहरीले भने तस्करीमा संलग्नलाई जिल्ला बोलाइएको दावी गरेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडाका स्थानीयले शुक्रबार राति अवैध कुखुरासहित एकजनालाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाए। भारतबाट ल्याउँदै गरेको अवैध 72वटा ब्रोइलर कुखुरा बोक्न प्रयोग गरिएको C3 प 1397 नम्बरको मोटरसाइकल र संलग्न एकजना युवकलाई नियन्त्रणमा लिएर जुगेडा अस्थायी प्रहरी चौकीलाई बुझाइएको थियो। तर बिहान प्रहरी चौकीमा बुझाइएको ती व्यक्ति नदेखिएपछि स्थानीयहरू आक्रोशित हुँदै कारले घेराउ गरेका थिए। जुगेडाका स्थानीय विजय राई।
65 किलो होइन, 1 क्विन्टल छ। तपाईँ हेर्नुहोस्, 72वटा कुखुरामा 2-2 किलोको भए पनि 72वटा कुखुरा 2-2 किलोको एभरेज भयो भने कति हुन्छ हिसाब गर्नु न। नाम त्यो केटाको नाम के थाहा भन्थ्यो त अघि, तिनीहरूले खुलाउँदै खुलाएन सर। कतिखेर के मल्ल भन्थ्यो, कतिखेर के भन्थ्यो।
अवैध कुखुरासहित एकजनालाई शुक्रबार राति 10 बजे नियन्त्रणमा लिइएको थियो। तर प्रहरीलाई बुझाइएकोमा युवकलाई नदेखेपछि शनिबार बिहान स्थानीय युवकहरूले प्रहरी चौकी नै घेराउ गरेपछि युवकलाई पुनः बोलाइएको थियो। तस्करसँग प्रहरीको साँठगाँठ भएकाले प्रहरीले तस्करलाई छोडेको आरोप लागेको छ। कुखुरा व्यवसायी संघ कैलालीका अध्यक्ष भुवन पाण्डे।
चौकीमा मोटरसाइकल मान्छे अनि कुखुरा समेतको मोटरसाइकल चौकीमा बुझाएर आएका हौँ हामी होइन। त्यसपछि चाहिँ उहाँले हामी ठिक छ, हामी डम्पिङ गरेर अनि मोटरसाइकल र मान्छे चाहिँ जिपर्का पठाउने भन्ने कुरा भयो, त्यही गर्नुपर्छ भने हाम्रो माग चाहिँ के थियो भने जिपर्का चलान गरिदिनुहोस्। जिपर्का चलान गरिदियो भने यहाँबाट भन्सार चलान गर्न सजिलो हुन्छ। आखिर चोरी तस्करीमा संलग्न भएको हिजोका मितिसम्म भएको प्र्याक्टिस पनि त्यही हो, नियमअनुसार हुने कुरा पनि त्यही हो। त्यहाँको पहिलाको इन्चार्ज त्यो के अरे को हत्या भइसकेपछि त 15-20 दिन हो त्यहाँ अलिकति शान्त भएको भनेको, फेरि सुरु भइसक्यो। अब किसानले गएर समात्न सक्ने र पुलिसले समात्न नसक्ने भन्ने कुरो त रहँदै रहँदैन।
72वटा कुखुराको तौल झन्डै 150 किलो हुने कुखुरा व्यवसायीले बताएका बेला प्रहरीले भने 65 किलोग्राम मात्र कुखुरा नष्ट गरिएको बताएको छ। स्थानीयले अवैध कुखुरा नियन्त्रणमा लिन सक्ने प्रहरीले बुझाएको व्यक्तिलाई भगाउनु र कुखुराको तौल कम हुनुमा प्रहरी र तस्करबीच मिलेमतो भएको आशंका व्यवसायीको छ। जिल्ला प्रहरी कार्यालयले भने आरोपीलाई जिल्ला बोलाइएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक परीक्षक प्रतीक विष्ट।
त्यो नाम त मलाई पनि थाहा छैन होइन। हिजो त्यहाँनिर चाहिँ उनी स्थानीयले रोकेका रहेछन्, हाम्रो पुलिसले लिँदाखेरि कुखुरा र मोटरसाइकल मात्रै रोक्या लिएर रहेछ होइन। अनि बिहान चाहिँ म मेरो कुखुरा हो भनेर अर्को मान्छे सम्पर्कमा आएर रहेछ, त्यसलाई जिल्ला पठाइदिनु भनेको छु मैले। मान्छेको नाम मलाई पनि थाहा भएन, यहाँ जिल्ला पुगेपछि थाहा हुन्छ अहिले।
जुगेडाको सोही नाका भएर लामो समयदेखि चोरी तस्करी हुँदै आएको छ। गत कार्तिक 1 गते सो क्षेत्रमा गस्तीमा खटिएका बेला त्यही प्रहरी चौकीमा कार्यरत चौकी इन्चार्ज सहित दुईजनालाई तस्करहरूको गिरोहले हत्या गरेको थियो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
कैलालीमा सामान लोड गर्ने क्रममा लडेर एकजनाको मृत्यु भएको छ। शुक्रबारको दाउरे नगरपालिका वडा नम्बर 4 का 28 वर्षीय खडकबहादुर खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। सामान लोड गर्ने क्रममा नाछाप 1934 नम्बरको ट्रकबाट लडेर घाइते भएका उहाँको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो।
दिनेश खबरमा विभिन्न समाचार पढेर र हेरेर तपाई धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्।
कञ्चनपुरमा सडक निर्माण अलपत्र छाड्ने ठेकेदारको फोटो चोक चोकमा टाँसियो भन्ने समाचार पढेर केवालाल चौधरीले समयमै काम नगर्ने ठेकेदारलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, सकिन्छ भने फाँसीको सजाय दिनुपर्छ, काम गर्न नसक्नेले ठेक्कापट्टा किन लिनु भनेर लेख्नु भएको छ।
सोही समाचार पढेर देवेन्द्र सिंह ठाकुरले लेख्नु भएको छ, फोटो चोक चोकमा टाँसेर केही हुनेवाला छैन, कानुनी उपचार खोज्नुपर्छ।
सोही समाचार पढेर जगत चौलागाई, कृष्णसिंह साउद, दिनेश मगरले पनि विकास निर्माणका काममा ढिलासुस्ती गर्ने ठेकेदारलाई कारवाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभएको छ। त्यसका लागि सरकार अग्रसर हुनुपर्ने उहाँहरूको साझा भनाइरहेको छ।
कैलालीको गौरीगंगा नगरपालिकामा कोटेसन मार्फत पटक पटक एकै कम्पनीबाट सामान खरिद गरेको समाचार पढेर प्रकाश साउदले अब कारबाही कसले गर्ने त भनेर प्रश्न गर्नु भएको छ।
हरिश भट्टले कमिसनका लागि सेटिङ गरेर जथाभावी सामान खरिद गरिएको उल्लेख गर्नुभएको छ।
बझाङमा छाउगुट भत्काइएपछि ओडार र चौरमा बास भन्ने समाचार पढेर कलक बहादुर रोकायाले लेख्नु भएको छ, यस्तो कुप्रथा हटाउन राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित गर्ने अभियान अनिवार्य लागू गरे मात्रै बिस्तारै हट्छ, नभए कठिन छ।
ऋतु थापाले ओडारमा बसेर छाउ बार्नु नै छ भने छाउपडी गुठ किन भत्काउनु परेको थियो, ओडार र चौरभन्दा सुरक्षित त्यही छाउगुठ होला भनेर प्रतिक्रिया दिनुभएको छ।
भवराज तामीले सुन्दा पनि लाज लाग्छ, रिस पनि उठ्छ, कहिले हट्ने होला यो कुप्रथा भनेर लेख्नु भएको छ।
योगेश खड्काको प्रतिक्रिया छ, छाउगोठ भत्काउन भन्दा जनचेतना फैलाउन जरुरी छ।
र सुदूरपश्चिम स्काउटमा नातावाद हाबी भएको आरोप भन्ने समाचारमा देवेन्द्र थापाले यो स्काउट भन्ने संस्थालाई पनि नछोड्ने भए प्रश्न गर्दै जिज्ञासा राख्नु भएको छ। वैधानिक रूपमा कुनै दलको सक्रिय कार्यकर्ता पनि स्काउटको संयोजक हुन सक्छ? तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्सक्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
बाँकी खबर। अछामको कमल बजार नगरपालिकामा स्थापना भएको PCR machine सञ्चालनका लागि सहयोग गरिएको छ। कमल बजार प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालित मेसिनका लागि तुमाखात गाउँपालिकाले 10 लाख सहयोग गरेको हो। प्रयोगशाला सञ्चालनमा राहत पुगोस् र सहज होस् भनेर 10 लाख आर्थिक सहयोग गरिएको गाउँपालिकाका अध्यक्ष पुष्पराज शर्माले बताउनुभयो। पीसीआरका लागि यसअघि जिल्लाको ढकारे गाउँपालिकाले 10 लाख आर्थिक सहयोग गरेको थियो। कैलालीको कैलाली गाउँपालिकाले एमआईसी पहिलो भेटरान कप 2077 को उपाधि हात पारेको छ। धनगढी उपमहानगरपालिका 12 मनोकामना युवा क्लबको आयोजनामा भएको पहिलो भेटरान फुटबल प्रतियोगितामा आयोजक क्लब मनोकामना युवा क्लबलाई 0 विरुद्ध 2 गोलले पराजित गर्दै उपाधि हात पारेको हो। प्रतियोगिता जितेसँगै कैलालीले नगद 40,000 सहित प्रमाणपत्र ट्रफी हात पारेको कैलाली स्मार्ट क्लबका सचिव लक्ष्मी दहितले बताउनुभयो। उपविजेता आयोजक मनोकामनाले नगद 20,000 सहित प्रमाणपत्र र ट्रफी हात पारेको हो। मङ्सिर 20 गतेबाट सुरु भएको प्रतियोगितालाई निसर्ग अस्पताल धनगढीले मुख्य प्रायोजन गरेको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा 571 जनाको कोरोना परीक्षण गर्दा थप 107 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 12,656 पुग्यो। 9,600 बढीले कोरोना जिते। प्रयोगात्मक परीक्षामा अनुत्तीर्णलाई लाइसेन्स दिइएको गुनासोपछि यातायात कार्यालय धनगढीका कागजपत्र अख्तियारद्वारा नियन्त्रणमा। ट्रायल स्थलको सीसीटीभी क्यामेराको फुटेजमाथि समेत छानबिन गरिँदै। गेटा मेडिकल कलेजलाई प्रतिष्ठान नभएर विश्वविद्यालय बनाउन पर्ने बहस सुरु। प्रतिष्ठानको दायरा संकुचित रहने हुँदा विश्वविद्यालय उपयुक्त हुने भनाई। धनगढीमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणमा अन्यल रहेका बेला प्लास्टिकजन्य फोहोर जथाभावी जलाउने र फाल्ने क्रम बढ्यो। प्लास्टिक जलाउँदा निस्कने धुवाँले क्यान्सर र श्वास प्रश्वास सम्बन्धी समस्या भयावह बन्ने चिन्ता। र खाद्य व्यापार कम्पनीले निर्धारित कोटा पूरा नहुँदै रोकेको धान खरिद अझै सुरु भएन। गोदामको अभाव देखाउँदै पन्छिएपछि गल्ला व्यापारीलाई सस्तोमा बिक्री गर्न बाध्य।
यस दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लमको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।